नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। बरु 7.5 को दशाले छाड्ला, तर रवि लामिछानेलाई आलोचनाले कहिल्यै छाडेन। सहकारी प्रकरणको आरोपमा जेल परेका रवि जेनजी आन्दोलन उग्र बनेको बेला जेलबाट निस्किएको प्रकरणमा अहिले आलोचित बनिरहेका छन्। भदौ 24 गतेको जेनजीको प्रदर्शन उग्र बनेको बेला रवि सुरक्षाको कारण देखाउँदै कारागार प्रशासनले छाडेको भन्दै निस्किएका थिए। तर जसै रवि जेलबाट बाहिर आए, देशभरका 27 जेलका कैदीबन्दी भागे। 14,500 बढी जेलबाट भागेका कैदीमा 6,000 फर्किए पनि 8,000 अझै फरार छन्, जसको सबै दोष रविको थाप्लोमा हालेर आलोचना भइरहेको छ। यति मात्र होइन, रवि जेलबाट निस्किँदा उनले कारागारले दिएको भनेर देखाएको पत्र पनि नक्कली भएको भन्दै उनको आलोचना गर्नेहरू बढेका छन्। अझ यति मात्रै पनि कहाँ हो र, रवि र उनको पार्टी रासोपालाई उनी बसेको नख्खु जेलमा आगो लगाएको आरोपमा पनि मुछेर बदनाम गर्ने काम भइरहेको छ। आखिर के छ त रवि जेलबाट निस्किएको प्रकरण र आगजनीको वास्तविकता? हेरौँ यो रिपोर्ट।
जेनजी आन्दोलनका बेला जेलबाट निस्किँदा रवि आलोचित। रास्वपाका नेतामाथि नख्खु जेलमा आगजनी गराएको आरोप। फरार कैदीको दोष पनि रविको थाप्लोमा, विपक्षीको विरोध। भदौ 24 गते जेनजी पुस्ताको प्रदर्शन उग्र बनेपछि रास्वपा जन्द्र रवि लामिछानेका समर्थक उनलाई छुटाउन भन्दै नख्खु कारागार पुगेका थिए। बाहिर माहौल अशान्त भइरहेका बेला नख्खु पुगेको यो समूह यति शक्तिशाली बनिदियो कि उनीहरूले रविलाई जेलबाट निकालेर लगे। तर जसै रवि जेलबाट बाहिर आए त्यसपछि त के थियो र, देशभरका अधिकांश जेलका कैदीबन्दी भटाभट निस्किन थाले। सुरक्षा दिने प्रहरीले समेत कारागार छाडेर भागेको मौका पारेर केही निस्किएका थिए भने केहीले प्रहरीलाई नै चुनौती दिँदै जेल तोडेर भागे। यसरी भागेका मध्ये अधिकांश आफूहरूलाई पनि रविलाई जस्तै छाड्नुपर्ने भन्दै जेलबाट भागेका थिए। र दुःखका साथ भन्नुपर्छ, जेनजी प्रदर्शनका क्रममा देशभरका 27वटा कारागारबाट भागेका आधाभन्दा बढी कैदीबन्दी अझै फर्किएका छैनन्। प्रदर्शनको त्रास बढ्दै गएपछि देशभरका 27वटा कारागारबाट 14,555 कैदीबन्दी फरार भएका थिए। तीमध्ये 6,000 कैदी फर्किएका छन्, तर अझैसम्म पनि 8,000 बढी कैदी फरार छन्। पक्राउ परेकाहरू चाहिँ जहाँ पक्राउ गरिएको छ त्यही जिल्लाको कारागारमा राखिएको छ। यसरी सहकारी ठगी आरोपमा जेल परेका रवि जेनजी आन्दोलन उग्र बनेको बेला जेलबाट निस्किँदा आलोचित बनिरहेका छन्। मानिसहरू डिल्ली बजार कारागारका दीपक मनाङ्गे बरु ननिस्केर नैतिकता देखाएको, तर रविले मनाङ्गे जति पनि नैतिकता देखाउन नसकेको भन्दै उनको आलोचना गरिरहेका छन्। जबकि जेल प्रशासनले नै सुरक्षाको कारण देखाउँदै छाडेको भन्दै रवि निस्किएका थिए। तथापि अदालतबाट मुद्दा निरूपण नभई निस्किएकोमा उनी आलोचित बनिरहेका छन्।
त्यो जति भागेको छ त्यसलाई भित्र ल्याउन चुनौती छ र तेस्रो त्यो फेरि असम्भव भन्ने कुरा होइन। हामीले लिइरहेको थोरै थोरै समय अलिकति लाग्ला र धेरै किसिमको लगभग अहिले 47% आज दिनसम्म 47% आइसक्यो, अब 53% बाँकी छ र त्यसमा आइ पनि रहेको छ। र अब हामीले अहिले तपाईँको टेलिभिजनमा हामीले यो गर्दैछौँ यो गर्छौँ भन्दा पनि पछि रिजल्ट यो गऱ्यौँ भनेर भन्दाखेरि राम्रो होला। त्यो हाम्रो योजना भनिसकेको छ र हामीले प्रत्येक जिल्लाहरूमा त्यो अनुसारको डिप्लोइमेन्टहरू गरिसकेका छौँ। 47% पक्राउ परिसक्यो, 53% छन्। अब यिनीलाई हामीले चाहिँ केही समय तत्काल अहिले यो चाडपर्वको समय भएको हुनाले पनि किसिमको हुन्छ, केही समय लाग्ला, छिट्टै हामीले यिनलाई सबैलाई चाहिँ पक्राउ गरेर हामीले कानुनी दायरामा ल्याउँछौँ। उनको आफ्नो कर्मको फल त्यो जुन कानुन अनुसार तोकिएको छ त्यो चाहिँ हुन्छ र त्यो तपाईँहरूले भोलि त्यो रिजल्ट तपाईँहरूले देख्नुहुन्छ।
हुन पनि जेलबाट निस्किएर रविले भदौ 24 गते जेनजी प्रदर्शनको भिडलाई उत्साह थप्ने काम गरे, तर यसरी एकैछिन उनले देखाएको शान अहिले उनकै प्रतिष्ठाका लागि घातक बनिरहेको छ।
किनभने उनी निस्किएपछि नख्खु जेलमा आगजनी भयो अनि उनी जेलबाट हिँडेपछि नख्खुसहित देशभरका विभिन्न जेलबाट 14,500 बढी कैदी निस्किएका थिए र यी सबैको दोष अहिले रविको थाप्लोमा हालिएको छ। यति मात्र होइन, रवि जेलबाट निस्किँदा उनले कारागारले दिएको भनेर देखाएको पत्र पनि नक्कली भएको भन्दै उनको चर्को आलोचना भइरहेको छ। अझ यति मात्रै पनि कहाँ हो र, रवि र उनको पार्टी रासोपालाई जेलमा आगो लगाएको आरोपमा पनि जोडेर बदनाम गर्ने काम भइरहेको छ, जसको सत्यता पुष्टि नभई आलोचना हुँदा जेलभित्रका रवि अनि रासोपामाथि तनाव थपिएको छ। हुन त नख्खु कारागारबाट रविका समर्थक रासोपा सहितका जेनजी प्रदर्शनकारी रविलाई निकाल्न भन्दै जेल पुगेका थिए अनि त्यही बेला जेनजी आन्दोलनले पुराना दलका पार्टी कार्यालयसँगै नेताहरूका व्यक्तिगत घरमा क्षति पुर्याइरहेको थियो, जसमा रासोपा जोडेर मानिसहरूले हेरिरहेका छन् र यही कारणले रासोपाको छविमा आघात पुगेको छ। पुरानाको विकल्प भनिएको रासोपालाई आन्दोलनपछि बदनाम गर्न कुनै कसर बाँकी राखिएको छैन। त्यसमा पनि यसको सबै दोष सभापति रविको पुरपुरोमा हालेर उनका विरोधी र विपक्षी रमाइरहेका छन्। जबकि रासोपामाथिको आरोप अनि रवि अलोकप्रिय हुनुमा एक्ला रवि मात्र नभई रासोपाका सांसद र पदाधिकारी पनि कारक देखिएका छन्, जसलाई पुष्टि गर्न सामाजिक सञ्जालमा भाइरल एक भिडियोलाई कैयौंले आधार मानेका छन्। रासोपाका प्रवक्ता मनिष झाले जेनजी आन्दोलनका क्रममा ललितपुर स्थित नख्खु कारागार परिसरमा आगजनी गर्न उक्साएको भन्दै सो भिडियो भाइरल बनाइएको छ। भिडियोमा युवाहरूको जमातले गेटमा आगो लगाइरहेको देखिन्छ भने तत्कालीन सांसद समेत रहेका झा हात हल्लाएर आगजनी स्थलबाट हिँडेको देखिन्छ। सामाजिक सञ्जालमा भिडियो राख्नेले भने उनले युवाहरूलाई नै कारागारमा आगो लगाउन उक्साएर भएको आरोप लगाएका छन्। यसरी रासोपा नेताले नै जेलमा आगो लगाउन भन्दै भाइरल बनाइएको भिडियो कहिलेको हो, कहाँको हो पुष्टि भइसकेको छैन। तर देखिएको दृश्य र माहौलले यो नख्खु कारागारकै भएको र जेनजी आन्दोलन ताकानी भएको र दृश्यमा देखिएका व्यक्ति झा नै रहेको देखिन्छ। उनी जेनजी आन्दोलनका कारण असुरक्षा भएको भन्दै भदौ 24 गते सभापति रविलाई कारागारबाट निकाल्न पुगेका पनि थिए र लगत्तै उनले रविसँग तस्बिर पनि खिचेका थिए। यसरी रवि र रासोपाको बदनाम भइरहँदा यसअघि नै रविले एउटा भिडियो सन्देश जारी गर्दै आफूलाई कारागार प्रशासनले नै पत्र थमाएर जेलबाट बाहिरिन अनुमति दिएको दावी गरेका थिए। तर त्यो पत्र पनि नक्कली रहेको भन्दै विवाद भएको थियो। तर रविले भने आफू कारागार प्रशासनले जेनजी प्रदर्शनको प्रभाव र सुरक्षाको कारण देखाउँदै पत्र दिएर घर जान भनेकाले मात्रै निस्किएको दावी गरेका थिए।
नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु।
यसरी रवि र रासोपा जोडेर अहिले उनी जेलबाट निकालिएको प्रकरणको आलोचना भइरहेको छ। तर यतिबेला रवि कारागार फर्किसकेका छन्। पूर्व गृहमन्त्री समेत रहेका उनी सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि जेलमा थुनिएका हुन्। मुद्दाको फैसला हुन भने बाँकी छ। यस्तोमा भदौ 24 गते पार्टी सभापति जेलबाट बाहिर आएपछि उत्पन्न परिस्थितिको रासोपाले बचाउ गरिरहेको छ। तर पार्टीको केन्द्रीय समितिको भर्चुअल छलफलमा केही सदस्यले घटनाप्रति आपत्ति जनाएका थिए। खास गरी केन्द्रीय सदस्य गणेश कार्कीले आन्दोलनमा पार्टीले चलखेल गर्न नहुने र त्यसको परिणाम आफ्नो पक्षमा पार्न नहुने बताएका थिए। रवि जेलबाट निस्किँदा रिगल ढकाल योगराज निस्किए जस्तो गरी विजय जुलुस निस्किएको भन्दै उनले आपत्ति पनि जनाएका थिए। रविलाई जेलबाट हर्ष भनाइसहित निकालेकोमा केन्द्रीय सदस्य सन्तोष परियारले पनि असहमति राखेका थिए। यो विषयमा केन्द्रीय सदस्य हरि ढकाल र गणेश कार्की बीच त भनाभन समेत भएको भनेर चर्चा चलेको छ। तर रवि असुरक्षाका कारण जेलबाट बाहिर निस्किनुपर्ने अवस्था आएको भन्दै केही नेताले प्रतिरक्षा गरेका छन्। केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले त आफू नख्खु कारागार पुगिसकेको भन्दै सबैलाई तत्काल आउन त्यो बेला सूचित नै गरेकी थिइन्। यस्तै भाग्य नेउपाने सहितका केही रवि समर्थकले भने त्यो दिन जेल जान भन्दै मानिसलाई उकासेका थिए, जसका कारण अहिले भाग्यसहित रविलाई साथ दिनेहरू आलोचित भइरहेका छन् र यसरी आलोचना गर्नेहरू विशेष गरी काङ्ग्रेस र एमालेका नेता तथा कार्यकर्ताहरू बढी छन्। सुरुबाटै रवि मन नपराउनेहरूले त झन् यो विषयलाई धुवाँसरी फैलाएका छन्।
रवि बुटवलको सुप्रिम सहकारी प्रकरणको पूर्वपक्षका लागि नख्खु कारागारमा छन्। उनलाई केही समय अघि रूपन्देही कारागारमा राखिएको थियो। सहकारी ठगी सम्बन्धी अभियोगमा 2081 कार्तिक 2 गते रवि प्रहरी हिरासतमा पुगेदेखि बीचको केही दिन बाहेक अधिकांश समय जेल र हिरासतमै बितिरहेको छ। 7वटा भन्दा बढी अदालतका मुद्दा विचाराधीन रहेकाले उनीमाथि विगतको काङ्ग्रेस एमाले गठबन्धन सरकार निकै आक्रामक रूपमा उनीविरुद्ध लागेको थियो, जसको प्रतिवादमा रासोपाले कहिले हस्ताक्षर अभियान त कहिले रविको कटआउटमा रक्षाबन्धन बाँध्ने अभियान चलायो, जसमा सिंगो सचिवालय पंक्ति नै खटिएको थियो। तर पार्टीप्रति झाँगिएको असन्तुष्टिको प्रतिक्रिया स्वरूप पहिलेदेखि नै केही नेताहरूले पार्टी छाड्ने क्रम बढेको छ। सुरुमा तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीभित्र रविको खेदो खनेपछि उनलाई पार्टीले निष्कासन गरेको थियो। त्यसपछि पार्टीभित्र सल्किएको आगोको कारण पार्टीमा अहिले भाँडभैलो मचिरहेको छ। यहीबीच पूर्व सहमहामन्त्री एवं केन्द्रीय सदस्य सुमना श्रेष्ठले पनि भदौ 28 गते रासोपा परित्याग गरिन्। निवर्तमान सांसद समेत रहेकी सुमनाको राजीनामापछि केन्द्रीय सदस्य हरि भट्टले पनि राजीनामा दिएका छन्। भट्टको राजीनामाको कारण खुलेको छैन। उनले पनि पछिल्ला गतिविधिमा असन्तुष्टि जनाउँदै राजीनामा दिएको रासोपाका नेताहरू बताउँछन्। जबकि सञ्चारकर्मी हुँदा रविले कमाएको ख्यातिको आडमा रासोपा स्थापना भयो भन्नेमा कुनै दुई मत छैन र उनले नै कमाएको ख्यातिकै बलमा प्राप्त मतका कारण पहिले कहिल्यै नाम नसुनिएकाहरू पनि संसद छिरेका थिए। उनीहरूमध्ये अधिकांशमा आफ्नो क्षेत्रको विज्ञता भने रहेको थियो। त्यसमाथि रविको पार्टीको युवा उमेरका नेता भनेपछि जनताले उनीहरूलाई मत दिएका थिए। तर जुन पार्टीमा रविले सबैलाई समेटेर एक ढिक्का बनाए अनि सांसददेखि मन्त्री बनाए, अहिले उनीहरूले नै रासोपा छाडेर जाने क्रम बढेको छ। सहकारी प्रकरणको आरोपमा रवि जेल चलान भएपछि रासोपा भत्ताभुङ्ग बन्दै गएको छ अनि रवि एक्लिँदै गएका छन्। अनि यही बेला सुमनापछि डाक्टर तोसीमा कार्की र गणेश कार्कीले पनि रासोपा छाड्न लागेको चर्चा छ। उनीहरू तिनैजना काठमाडौँका मेयर बालेनले आगामी चुनाव लड्न खोल्न लागेको पार्टीमा जाने चर्चा छ। यसरी वर्षौंदेखि नेपाली राजनीतिमा पाका नेता अनि पुराना दलहरूकै हालीमुहाली तोड्न भन्दै स्थापित भएको रासोपा अहिले आफै छिन्न भिन्न हुने अवस्थामा पुगेको छ। स्थापनाको 5 महिनामै नेपाली राजनीतिमा उदाएर संसदकै चौथो ठूलो दल बन्न सफल भएको रासोपा अहिले आफ्नै नेताले पार्टी छाडेर जान थालेपछि कमजोर बन्दै गएको छ। एकातिर सभापति रवि सहकारी प्रकरणको आरोपले जेलमा हुनु र अर्कोतिर यही बेला पार्टी छाडेर रविले मन्त्री बनाएकाहरूले समेत पार्टी परित्याग गरेर हिँड्न थालेपछि आगामी दिनमा रवि एक्लिने पक्का पक्की छ, जसले रविसहित रासोपाको भविष्य सङ्कटमा पारेको छ। अहिले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन मिति घोषणा गरेकी छन्। रासोपा पनि अहिलेसम्म तदर्थ समितिमै छ। उसले मिति सार्दै फागुन 7, 8 र 9 गते महाधिवेशन गर्ने बताएको छ। फागुन अगावै महाधिवेशन गरेर आफूलाई स्फूर्त तुल्याउनु पर्ने रासोपामा दबाब छ, तर रासोपाको तयारी हेर्दा भने फागुनमा महाधिवेशन हुनेमा शङ्का छ। फागुनमा महाधिवेशन गर्ने गरी उसले कार्यतालिका तयार पारेको छैन। ओडा, पालिका, निर्वाचन क्षेत्र तहका कमिटीहरूको अधिवेशनका लागि पार्टी पंक्ति परिचालित गर्न सकेको छैन। रासोपाले अहिलेसम्म 2000 वटा भन्दा धेरै ओडा, 400 हाराहारी पालिकामा कमिटी पुर्याएको छ। ती कमिटीमा अधिवेशन मार्फत अध्यावधिक पनि रहेको छ। यस्तोमा सभापति र पार्टीको आलोचनाको भारीले अहिले रासोपा थिचिएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, आजकल रवि र रासोपाको साथ छाड्नेहरू बढेका छन्। रविमाथि सहकारी ठगीको आरोप अनि रासोपाले चौतर्फी आलोचना खेप्दा ओत लाग्न ओभानोमा जानेहरू बढेका हुन्। अनि यही बेला जेनजी आन्दोलन चर्किएको बेलामा रवि कारागारबाट निस्किँदा 27 जेलबाट भागेका 14,500 कैदी उनकै कारणले भागे भनेर रविको आलोचना भइरहेको छ। यति मात्र होइन, रासोपालाई समेत नख्खु जेलमा भएको आगजनीमा मुछेर बदनाम गर्न खोजिएको छ, जबकि यो कुरा पुष्टि भइसकेको छैन। तर रवि र रासोपाका विरोधीहरूले रविको काँधमा फेरि एकपटक सबै दोष थुपारेर बदनाम गर्न खोजिरहेका छन्, जसले रविमाथि 7.5 को दशा जसरी तनाव बढ्दै गएको देखाएको छ र यो कुराले उनका विरोधीहरू खुसी भइरहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि चक्रपथ सडक विस्तारको ढिलाइ सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र आफ्नो सवारी साधन लिएर चाबैलबाट महाराजगञ्ज हुँदै कलङ्की जानु पर्यो भने बाटोको हालतले तपाईँलाई पिरोल्न सक्छ। कोटेश्वर एकान्तकुना हुँदै कलङ्की जाने बाटो फराकिलो छ, तर चाबैलबाट महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो न त फराकिलो छ न त सहज नै।
यस्तो देख्दा तपाईलाई पनि लाग्न सक्छ सरकारले यो बाटो बनाउने पहल किन गरेन। तपाईलाई बताउँ कि यो बाटो बनाउने पहल सरकारले 13 वर्ष पहिले गरिसकेको थियो। चक्रपथ विस्तारलाई दुई खण्डमा बाँडेर सरकारले थालेको काममा कोटेश्वर एकान्तकुना हुँदै कलङ्कीको काम त पुरा भयो, तर चाबेलदेखि महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो भने काम थालेकै 7 वर्षदेखि अलपत्र छ। जसलाई बनाउने जिम्मा पाएको चिनिया पक्ष र सरकारको व्यवस्थाले यसको विस्तार कार्यले गति लिन सकेन। आखिर किन 13 वर्षदेखि भएन त सडक विस्तार? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
झन्डै 1.5 दशकदेखि आधा चक्रपथ बेहाल। 500 मिटर चक्रपथ 13 वर्षमा पनि बनेन। ठेक्का लिएको चीनका कारण सडकको बिजोग। एउटा सडक विस्तार गर्न कति समय लाग्ला? जवाफ हुन्छ केही महिना वा बढीमा 1 वर्ष। यदि त्यो सडक देशको राजधानीमै छ र राजधानीको पनि मुख्य सडक हो भने त यसलाई तारन्तार गरेर केही महिनामै विस्तार सक्नुपर्ने हो। तर दुर्भाग्य भनौँ, नेपालमा त्यसो हुन सकेको छैन। चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक खण्डको काम सकिएको 8 वर्ष पुरा भइसकेको छ। तर पहिलो खण्ड सकिएको 8 वर्ष भइसक्दा पनि अझैसम्म दोस्रो खण्ड कलङ्की महाराजगञ्जको सडक विस्तारको काम चाहिँ अलपत्र नै छ। काठमाडौँको चक्रपथ विस्तारको काम सुरु भएको 13 वर्ष बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। कलङ्कीदेखि चक्रपथसम्मको विस्तारको पहिलो खण्ड सकिएको भने पनि बल्खु गाँखेल क्षेत्रमा पर्ने 500 मिटर सर्भिस लेन अझै अधुरो छ। सरकारी लापरवाही, डिजाइन परिवर्तन र बजेट अभावका कारण निर्माण रोकिएको यो खण्ड अझै अलपत्र परेको हो, जसले सर्वसाधारणलाई सास्ती परेको भन्दै उनीहरू आक्रोश पोख्छन्।
अगाडि बढेको त्यति त लाग्दैन, बढ्न त बढिरहेछ। जति बढियो, जति बिस्तारै काम जति बढ्यो त्यति नै अब झन् सास्ती भइरहेछ। त्यही भएर अब धेरै सास्ती, मेरो विचारमा चाहिँ धेरै सास्ती छ, धुलो धुवाँ त्यत्तिकै छ। अब सहज चाहिँ छैन यो यात्रामा, अलिकति यो धुलो धुवाँको कारणले चाहिँ गाह्रै छ। नेपाल सरकारको पनि अलिकति कमी कमजोरी, नेपाल सरकारको पनि अलिकति अब लापरवाही भन्ने सुन्छु। अब न्युजमा सुनेअनुसार कहीँ कता चाहिँ यो चिनिया ठेकदारले चाहिँ अब वास्तविक रूपमा चाहिँ नेपाल सरकारबाट चाहिँ फाइनली कुनै डिसिसन नपाएको, अब कहीँ कता यो अब जुन अब घरहरू हटाउनु पर्ने छ नि, यो साँघुरो बाटो छ, त्यसमा चाहिँ अलिकति मौजातहरू के के नमिलेको, अब नबुझेको, अब यो घर भत्काउनलाई समस्या भएको चिनिया ठेकदार कम्पनीलाई भन्ने कुरो चाहिँ मैले सुनेको छु, न्युजमा देखेको पनि हो। त्यही भएर चाहिँ यही सहजताले गर्दा, यही अब समस्याले गर्दा यो चक्रपथ चाहिँ बिस्तारो हुन्छ नसकेको ढिलासुस्ती भएको, त्यसले गर्दा चाहिँ अब यातायातमा पैदल यात्रीदेखि लिएर अब साधनहरू पनि अलिक गाह्रो, कुनै ठाउँमा साँघुरो भएको र ट्राफिक जाम भएको कारण चाहिँ मलाई यही हो जस्तो लाग्छ मलाई।
कहिले चिनिया पक्षको अडान त कहिले सरकारी व्यवस्थाका कारण चक्रपथको दोस्रो खण्डको सडक विस्तार योजना अलपत्र छ। त्यसमा पनि कलङ्कीदेखि वसुन्धरा हुँदै सुकेधारा धोबी खोलासम्मको सडक विस्तार सन् 2018मा सम्झौता भएर पनि 8 वर्षसम्म सुरु भएको छैन। राजधानीको मुहार मानिने चक्रपथको यस्तो दुर्दशाले मुलुकको विकासको गति र सरकारी समन्वय क्षमतामाथि प्रश्न उठेको छ। काठमाडौँको चक्रपथ विस्तारको काम सुरु भएको 13 वर्ष बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। चक्रपथ सुधारको पहिलो खण्ड अन्तर्गत कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ, तर यही खण्डमा पर्ने 500 मिटर सर्भिस लेन चाहिँ अझै अपुरो छ। 2069 सालमा चीन सरकारको अनुदानमा सहयोग सुरु गरिएको उक्त परियोजनामा चिनिया company Shanghai construction group company लिमिटेडले काम गरेको थियो। बल्खु गाँखेलदेखि सीता पेट्रोल पम्पसम्मको 500 मिटर सर्भिस लेन भने नेपाल सरकारको जिम्मामा थियो, तर दुर्भाग्य भनौँ त्यो सर्भिस लेन अझै अधुरो छ, जसलाई सर्वसाधारण अघिल्लो सरकारको लापरवाहीको रूपमा अर्थ्याउँछन्।
मानवीयताका दृष्टिकोणले हेर्दाखेरि यो गम्भीर प्रकृतिको अपराध हो। कुनै पनि देशको शासकले यति गैर जिम्मेवार ढङ्गले काम गर्दैन, तर यो देशका शासकहरू यति गैर जिम्मेवार छन्, उनीहरूमा अमानवीयताको पराकाष्ठा नै छ। यिनीहरूको त्यो राजनीतिक पृष्ठभूमि पनि त्यस्तै छ। यिनीहरू नेपालीहरूलाई खतम गरेर, नेपालीहरूलाई मारेर, नेपालीहरूलाई हत्या गरेर विदेशीहरूसँग अवैध सम्बन्ध राखेर शासनमा आएको हुनाले यिनीहरूको विवेकले काम गर्दैन। यिनीहरू आफू बाँचे पुग्छ, दुनियाँ जेसुकै होस्, यिनीलाई केही पनि प्रभाव हुँदैन, मतलब हुँदैन। यो सामान्य कुरा थिएन। यति लामो समयसम्म यो दायाँ बायाँ यस्ता चाहिँ ठुल्ठुला रुखहरू थिए, प्रदूषणका हिसाबले, हावाको हिसाबले ती रुखहरू चाहिन्थ्यो।
तिनीहरूले एकैचोटि दनादन यो रुख काटेर फालिदिए, बाटो यस्तो चौपट बनाइदिए। अहिलेसम्म पनि यो उनीहरूले सुचारू गर्नुपर्ने हो नि, समयमा भनिसकेपछि त गर्नुपर्ने हो नि। उनीहरूले त्यो किन गरेनन् त भन्दा उनीहरूलाई यो देश विकास होस्, नेपाली जनताले सुख र शान्तिले स्वस्थपूर्वक बाँच्न पाउन् भन्ने कुरा उनीहरूको त्यो दिमागमै छैन क्या। जुन देशको शासक अविवेकी हुन्छ, जुन देशको शासक दानवीय चिन्तन र चरित्रबाट चाहिँ अभिप्रेरित भएर शासनमा आएको हुन्छ, त्यस्तो देशको दुनियाँले यस्ता खालका जीवन बाँच्न बाध्य हुनुपर्छ।
सडक विभागका अनुसार कलङ्की अन्डरपास निर्माणका क्रममा केही घर हटाउनु पर्ने भएपछि विवाद उत्पन्न भयो। त्यसपछि डिजाइन नै परिवर्तन गरियो, जसले आयोजनाको लागत बढायो। चीनले थप बजेट दिन नमानेपछि नेपाल सरकार आफैले त्यो काम गर्ने सहमति भयो। त्यसयता काम सुरु नहुँदा यही खण्डको 500 मिटर सडक अझै पुरा भएको छैन।
त्यो खण्डको निर्माण पुरै नभएको भन्न नमिल्ला, किनभने तपाईँ यदि बल्खुबाट जाँदै हुन्छ भने राइट ह्यान्ड साइडमा बनिसकेको थियो, त्यो टाइममै बनाएको थियो। लेफ्ट ह्यान्ड साइडमा इस्यु छन्, त्यो तपाईँको त्यहाँ स्लोप स्टेबिलिटीका इस्यु भयो, प्लस जग्गा विवाद पनि भएर पनि त्यहाँ काम नभएका हुन् होइन। र त्यसमा चाहिँ सुरुका चाहिँ जुन चाहिँ अलिकति त्यो माथिको घरहरू चाहिँ जोखिममा आएपछि त्यहाँ डिजाइन चेन्ज गरेर उहाँहरूले अर्को कन्ट्र्याक्टबाट सम्बन्धित प्रोजेक्टबाट गर्नुभयो, त्यसले गर्दा त्यो खण्डमा डिले भयो, प्लस अलिक जग्गा विवाद पनि थियो त्यहाँ। अनि त्यहाँबाट फेरि अर्को बाटोहरू पनि छन्, त्योभन्दा माथिल्लोमा पनि छन्, ती सबैलाई कोअर्डिनेसन गर्न र जग्गा विवाद प्लस त्यो डिजाइन चेन्ज, यो पहिरोको चाहिँ कसरी गर्ने, यी सबैले समग्रमा गर्दाखेरि त्यहाँ त्यो साइडमा डिले भएको सर्टेन पार्टमा, राइट ह्यान्ड साइडमा त धेरै अगाडि नै लगभग 4 वर्ष अगाडि नै तपाईँको त्यो सबै कम्प्लिट भइसक्यो हो। यसमा जग्गा विवाद पनि एउटा इस्यु थियो, ल्यान्डस्लाइडको पनि इस्यु थियो होइन। त्यहाँ चाहिँ एकदम डिप कट छ, माथि बाटो छ, त्योभन्दा पनि अहिले हाम्रो जुन सर्भिस छ त्योभन्दा पनि माथि बाटो छ। त्यो टेक्निकल कम्प्लेक्सिटी प्लस जग्गा विवाद मेजर यही दुईवटा कारण हो।
चक्रपथ विस्तारको पहिलो खण्डका लागि छुट्याएको बजेट बढाउन नमिल्ने भएपछि चक्रपथ सडक खण्डको 500 मिटर सर्भिस लेनको काम बाँकी छाडेर नेपाललाई हस्तान्तरण भएको हो। त्यही बाँकी काम 2071 फागुनदेखि ठेक्का भएको र आउने आर्थिक वर्षमा काम सकिने चक्रपथ विस्तार आयोजना बताउँछ।
अब यो पहिला फर्स्ट फेजको काम हुँदाखेरि डकुमेन्ट हेर्दाखेरि कलङ्कीको अन्डरपास बनाउने क्रममा चाहिँ त्यो बनाउने भनेको कारणले पछि चाहिँ केही कामहरू फर्स्ट फेजको घटेको देखिन्छ। त्यो घट्दाखेरि यो सर्भिस लेन र सर्भिस लेनको काम चाहिँ छुटेको देखिन्छ। त्यो सर्भिस ट्र्याक बनाउनलाई ठेक्का लागेको म आउँदाखेरिसम्म देखिएको थिएन। अहिले चाहिँ हामीले वार्षिक रूपमा विनियोजित बजेटबाट सानो ठेक्का लगाएर एउटा सेक्सन चाहिँ काम गर्दैछौँ। अब त्यो सकिएपछि अर्को सानो सेक्सन फेरि निकाल्न बाँकी नै रहन्छ अझै थोरै। यो हामीले लगाएको अहिलेको ठेक्का यो चालु आवामा सकिन्छ, त्यसपछि बाँकीको फेरि ठेक्का निकाल्नुपर्ने हुन्छ। कलङ्कीदेखि सुकेधारा सबै यो रिङ रोड प्रोजेक्टले हेर्दैन। रिङ रोड प्रोजेक्टले कलङ्कीदेखि वसुन्धरासम्म चिनिया पक्षसँग जुन एमयु भएको छ वसुन्धरासम्म भनेर त्यतिसम्म मात्रै हेर्छ। महाराजगञ्जदेखि उता सुकेधारापट्टि सडक डिभिजन काठमाडौँबाट काम भइरहेको हो। त्यसको अब कलङ्कीदेखि वसुन्धराको अहिले चिनिया पक्षबाट डिजाइन लगभग लगभग अन्तिम चरणमा पुगेको छ।
कलङ्कीदेखि नारायण गोपाल चोक हुँदै सुकेधारा धोबी खोलासम्मको दोस्रो खण्डको काम अहिले अस्तव्यस्त छ। सन् 2018मै सम्झौता भएर पनि 8 वर्ष बितिसक्दा समेत मुख्य सडक निर्माण कार्य थालिएको छैन। सर्भिस लेनमा केही सुधार गरिए पनि प्रमुख लेन वर्षेनी झारपात र घाँसले ढाकिएको छ। काठमाडौँको चक्रपथ विस्तार परियोजनामा भएको ढिलाइका कारण सर्वसाधारण र यात्रुहरू लामो समयदेखि गम्भीर स्वास्थ्य समस्या झेलिरहेका छन्। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा सडक विस्तारको काम सन् 2018मा सम्झौता भएर 8 वर्ष बितिसक्दा पनि सडक नबन्दा राजधानीको यो खण्ड यात्रीका लागि शास्तिको पर्याय बनेको छ। विस्तारको प्रतीक्षा गर्दै यात्रु, व्यापारी र स्थानीय जनताले 8 वर्षदेखि धुलो, हिलो र दुर्घटनाको सामना गर्नु परेको उनीहरूको गुनासो छ। यसरी काठमाडौँको चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्कीदेखि वसुन्धरा खण्डको सडक विस्तारमा 8 वर्षदेखि भइरहेको ढिलाइका कारण सर्वसाधारण यात्रु तथा स्थानीय बासिन्दा गम्भीर समस्यामा परेका छन्। सम्झौता अनुसार निर्माण कार्य सकिसक्नु भए पनि सडकको दयनीय अवस्था, खुल्ला ढल, नहटाइएका पोल र भग्नावशेषले राजधानीकै प्रमुख सडक अस्तव्यस्त बनेको छ। यस्तोमा देशकै केन्द्रमा पर्ने चक्रपथको निर्माणमा यति ढिलाइ हुँदा अन्यत्रको अवस्था अनुमान लगाउन कठिन छैन। राजधानीकै महत्वाकांक्षी आयोजना 13 वर्षमा पनि पूरा नहुनु सरकारी लापरवाही र समन्वयहीनताको ज्वलन्त उदाहरण हो, जो नयाँ सरकारले प्राथमिकतामा राखेर समाधान गर्ला कि भन्ने आशा छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँ चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना अलपत्र परेको छ। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको सडक विस्तार कार्य पछि सरकारले तदारुकता नदेखाउँदा रोकियो। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तारको काम 2075 मङ्सिरमै सकिसकेको छ। तर चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक विस्तारको कार्य भने 8 वर्षदेखि अलपत्र छ। यस्तोमा अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने आशा छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।